यद्यपि हाम्रो यो आक्रोश चाहिँ रोकिँदैन यो हदसम्ममा, तर उहाँ सरकारसँग गरेका निर्णयहरू, उहाँ सरकारसँग बसेर गरेका निर्णयहरू हामीले मान्छौँ। उहाँसँगले गरेको निर्णय
तपाईँहरूको 26 दिनको आन्दोलनमा अलिकति अप्रिय पनि भयो, त्यो दोहोऱ्याउन चाहनुहुन्न नि अब?
26 दिनको आन्दोलन त्यो परिस्थितिले जस्तो खोज्छ हामी त्यही परिस्थिति अनुसार मोडिन तयार छौँ क्या। परिस्थिति अनुसार चल्ने हो यो, कुनै प्री प्लान होइन। यदि हामीलाई यसरी आवेशमा ल्याउन खोजियो, अस्तिका जस्तै भिजिलान्ते बनाएर हामीलाई कुटपिट गर्न खोजियो भने त हामी पछि हट्नेवाला त छैनौँ त। प्रतिकार त हामीले गर्नु परेन र। बिरालोलाई कोठाभित्र थुनेर पिट्न थालेपछि प्रतिक्रिया देखाउनु परेन हामीले। हामी प्रतिक्रिया देखाउँछौँ, आत्मरक्षाका लागि जुनसुकै कदम पनि चल्छौँ, तर हामीलाई प्रहरीतर्फबाट हामीलाई दमन हुनु भएन, बुझ्नुभयो नि? हामीलाई आक्रमण हुनु भएन। यदि हामीलाई आक्रमण गरियो भने हामी बदलामा हामी प्रतिकार गर्न तयार छौँ।
तपाईँहरूले निषेधित क्षेत्र नतोडिकन, ब्यारिकेड नतानिकन त प्रहरीले लाठीचार्ज गरेको छैन नि त।
त्यो हाम्रो आन्दोलनलाई बढाउनका लागि, आन्दोलनलाई कमजोर बनाउनका लागि अस्ति चाहिँ हामीलाई भिजिलान्तेहरूले दमन गरेर ढुङ्गा प्रहार गरेको पहिला, त्यस पछाडि हाम्रा साथीहरूले उनीहरूले हानेका ढुङ्गा, उनीहरूले हानेका ढुङ्गा टिपेर प्रतिकार गर्नुभएको, लाठीचार्ज गर्नुभएको छ, उहाँहरूले लाठीचार्ज गर्नुभएको छ।
अस्ति दमन गर्यो, लौरी हान्यो प्रहरीले, बाँसका लौरीका छाप छन्, लौरी हान्यो प्रहरीले, लाठीचार्ज गर्यो।
त्यस पछाडि पानीका फोराहरू हानेर हेर्नुहोस्, हाम्रो एकजना हाम्रो पदम बटाला सर, उहाँको मुखमा पानीका उ परेर यहाँ 90वटा टाँका लाउनु भएको अवस्था छ। यस्तो खालको अवस्था चाहिँ यसरी दमन गरेपछि हामीले प्रतिकार गर्नु परेन। आज पनि यदि सरकारले त्यो तरिका लाग्छ भने हामी प्रतिकारमा उत्रिन्छौँ नि त।
होइन, अब त सहमति नजिक पुग्यो त, किन प्रतिकार गर्नु?
होइन, हामीलाई दमन गरेपछि त प्रतिकार गर्नु परेन। यदि हामीलाई दमन गर्न खोजियो भने त
सहमति नजिक भनेको त 3-4 दिन भइसक्यो हजुर, 3-4 दिन भइसक्यो।
आज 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 भन्दै अहिले 4 दिन भइसक्यो,
आज के थाहा छ सर?
हो।
4 दिन भइसक्यो हामीलाई।
केही थाहा छैन। सहमति सकारात्मक सकारात्मक भनेर 4 दिन भइसक्यो, अहिलेसम्म भएको छैन।
सकारात्मक सकारात्मक भनेको छ, बुझ्नुभयो नि?
भरे पनि नहुन सक्छ।
हजुर।
हाम्रा मागहरू पुरा भयो भने पो हामी फिर्ता हुन्छौँ।
हो।
मागहरू पुरा हुन सकेन, सकारात्मक भन्दै अल्झायो भने हामी फर्कने छैनौँ।
अब धेरै जस्तो माग त सम्बोधनको नजिक पुगिएको अवस्थामा तपाईँहरू पनि।
होइन, हामीले त आन्दोलन त रोक्ने भनेकै छैनौँ। हाम्रा ती 9वटा बुँदाहरूलाई क्याबिनेटबाट निर्णय भइसकेपछि हाम्रो आन्दोलनको मोडालिटी मात्रै चेन्ज हुने हो क्या।
पछि मोडालिटी चेन्ज।